संविधान, नयाँ संविधान अन्तर्गत
For the local community, and we will continue to implement activities that benefit both.
झापाको दमक नगरपालिका वार्ड नम्बर 3 को वडा कार्यालय बाखोर नजिक मैत्री भवनमा आजदेखि औपचारिक कार्यक्रम गरी उद्घाटन गरिएको छ। भुटानी शरणार्थी शिविर नजिक वडा कार्यालय सरेपछि भुटानी शरणार्थीको दमक नगरसँग जोडिएका विविध कार्यहरू सहज हुने बताइएको छ। शरणार्थी सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निकायको सहयोगमा केही वर्ष अघि निर्माण गरिएको भवनमा वडा कार्यालय आजदेखि सञ्चालन गरिएको हो। दमकका मेयर रोमनाथ ओलीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा ओलीले दमक नगरले नागरिकको सुविधा र सेवालाई ध्यानमा राखी वडा कार्यालय विस्तारमा विशेष जोड दिएको बताउनुभयो। ओलीले नगरपालिकाले नागरिकको हितमा पर्यटन र स्वास्थ्य क्षेत्रमा समेत विशेष प्राथमिकता दिएर कार्य गर्ने बताउनुभयो। कार्यक्रममा कार्यालयले नगरले गर्ने विशेष कार्यबाहेक अन्य कार्यहरू आजदेखि सोही कार्यालयबाट सञ्चालन हुने र यसले नागरिकमा थप सेवा मिल्ने बताउनुभयो।
मानव स्वास्थ्यलाई ख्याल गरेर उत्पादन गर्ने कुराहरूमा अगाडि बढ्नुपर्छ। त्यसका लागि नगरपालिकाले कार्ययोजना अगाडि बढाएको छ।
दमक वडा नम्बर 3 का वडाध्यक्ष नवीन बरालको सभापतित्वमा भएको कार्यक्रममा शरणार्थी सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय उच्च निकाय दमक शाखाका प्रमुख आन्ना पेलोसीले वडा कार्यालय सञ्चालनले स्थानीय र शरणार्थी बीचमा थप सुदृढ सम्बन्ध र कार्य गर्न सहयोग पुग्ने बताउनुभयो।
For the local community, and we will continue to implement activities that benefit both communities, of course.
स्थानीय नेपाली र भुटानी शरणार्थीहरूलाई खास गरी कम्प्युटर टेक्नोलोजी सिकाउनेले निर्माण गरेको भवनमा अबदेखि वडा कार्यालयले स्थायी भवन निर्माण नगरेसम्म सोही कार्यालयबाट नागरिकको काम गर्ने वडाध्यक्ष नवीन बरालले बताउनुभयो।
यहाँबाट नागरिकहरूले अहिलेसम्म जति पनि दमक नगरपालिकाको कार्यालयमा गएर हामी काम गर्थ्यौँ, तीमध्ये दुईटा कार्य अहिले हुँदैन यहाँबाट। जस्तो योजनाको हामी योजना सम्झौता गर्न नगरपालिका जानुपर्छ र बजेटको विषयमा अलिकति नगरपालिकाबाटै योचोटि चाहिँ खाता सञ्चालनदेखि लिएर चेकहरू चाहिँ नगरपालिकाकै तर्फबाट चल्ने हुन्। र अन्यमा भनेको घर नक्साको विषयमा घर नक्सा पास, नक्सा पास चाहिँ दमक नगरपालिकामा जानुपर्नेछ। र अरू सबै जस्तो बिहा दर्ता, जन्म दर्ता, नागरिकता, घरबाट सिफारिस, जग्गा पासको घरबाट सिफारिसदेखि लिएर सम्पूर्ण कार्य यही 3 नम्बर वार्डको यो वडा कार्यालयबाट हुन्छ। र त्यसमा हामीले जस्तो करको विषयमा जस्तो हामीले तिर्नुपर्ने करहरू सबै यही कार्यालयबाट तिर्ने व्यवस्था छ।
यो पछिल्लो पटक यो भुटानी शरणार्थीहरूको के जन्म दर्ताहरू पनि नगरपालिकामा तथ्याङ्क राख्न थालेको छ।
यो चाहिँ यस्तो छ, भुटानी शरणार्थीहरूको जन्मदर्ता नेपाल सरकारले पनि दमक नगरपालिकालाई चाहिँ अनुरोध गरे अनुसार हामीले दमक नगरपालिकाकै तर्फबाट 3 नम्बर, हिजो 3 नम्बर वार्डको सचिवले गर्दै आउनुभएको थियो र अहिले यही कार्यालयबाट हामीले अब त्यसलाई पनि सञ्चालन गर्छौँ। र त्यसको लागि भनेको चाहिँ उहाँहरू भुटानी दमक नगरपालिकाको भुटानी शरणार्थीभित्र जन्मिनु भएको भनेर हामीले चाहिँ त्यसरी अहिलेसम्म जन्मदर्ता गरिदिएका छौँ।
कार्यक्रममा दमक नगरका अधिकृत युवराज दाहाल, उपमेयर गीता अधिकारी, राजनीतिक दलका अगुवा लगायत सामाजिक तथा शैक्षिक क्षेत्रका अगुवाहरूको समेत उपस्थिति रहेको छ। भुटानी शरणार्थी शिविर नजिक नगरका जिम्मेवार कामहरू हुने भएपछि भुटानी शरणार्थीहरूले गर्दै आएका नगरपालिकामा हुने गरेका जन्म दर्ताहरू समेत सोही कार्यालयबाट हुने भएको छ। यसबाहेक भुटानी शरणार्थी समस्या समाधानका विभिन्न पाटामा समेत सहकार्य गर्न वडा कार्यालय स्थापनाले ठूलो सहयोग मिल्ने भुटानी शरणार्थीहरूले अपेक्षा गरेका छन्। ग्लोबल पोस्ट info.us का लागि डिकेश लामा, बेडलाङ्गी, झापा, नेपाल।